अनि अटो कसरी किन्नुभयो?
अब यो कुरालाई चाहिँ भन्न पनि सक्दिनँ। मैले आफ्नो बुढीको कानको सुन पनि निकालेर उ गरेर 1 लाख रुपियाँ मतलब दिएर किस्तामा निकालिरहेको छु। म विगतको दिनमा बजारमा आउँदा साइकलमा बुढीलाई पछाडि बसालेर हिँड्थेँ। अहिले अब जे भए पनि एउटा पेट्रोलबाट चल्छ। अब त्यसमा चल्दा मेरो फिल अर्कै हुन्छ। म गीतहरू पनि लगाउँछु। भोलिको दिनमा म आफ्नै गीत लगाएर प्यासेन्जरलाई पनि यो मेरो गीत हो, म कलाकार हो भनेर चिनाउन सक्छु होइन। त्यो भएर खुसी हुन्छ आजकल। हजुर।
अनि यो ट्याटु फेरि थप्नु भएछ,
ट्याटु त मैले पहिला इन्डियामा बनाएको थिएँ, अलिकति नै यो प्रष्ट थिएन, त्यो भएर उहाँ युनाइटेड क्लब पोखरा म गएको थिएँ।
त्यसलाई मेट्नुभयो?
उहाँहरूले लगभग फ्रीमा बनाइदिनु भएको, झक्कड थापाको लागि बनाइदिउँ, यत्रो नाम चलेको मान्छेलाई हामीले पनि केही उ गर्नु।
ठिकै न यता उहाँ त्यो अलिक उता गङ्गाजी तपाईँ यता आउनुहोस्।
गर्नु चाहिँ के पर्यो अब?
झक्कडजीलाई मिठो मिठो मासुको परिकार आइसकेको छ। झक्कडजी खाने नि त?
खाने हो।
खान त दन्काइदिउँ के छ र? दन्काउने होइन र?
आज अब राम्रो खाना खान पाइएछ बर्गरसँग होइन। त्यो काठमाडौँमा खान्थेँ पहिला पहिला, अब अहिले त गाउँघरतिर अब गुन्द्रुकसँग खानुपर्छ।
र यतापट्टि हाम्रो बिरयानी पनि आइसकेको छ। यो चाहिँ बिरयानी। अनि नेपालगञ्जको बिरयानी खानु भएको छ कि नै?
मैले नेपालगञ्जको खाएको छैन,
यहाँको त स्पेसल बिरयानी हो नि त।
खाएको थिएँ खानलाई सिद्धार्थमा,
ए
यही हो।
अनि चम्चाले खान्छ कि हातले?
हातले खान्छु।
हातले दन्काइदिनु।
दन्काउनु
हजुरले त खानुहुन्न है?
नै नखाने भन्ने होइन, तर अहिले चाहिँ खाँदैन।
हो, खाऊँ न।
यतिले पुग्छ कि पुग्दैन, म त मिलाइदिन्छु फेरि।
नै पुग्छ यो।
स्वरको केयर, गायकहरूले स्वरको केयर गर्नु पऱ्यो नि।
अलि चिल्लो हुन्छ होइन।
नै म त अब आजकल त गएको छैन, त्यो भएर फरक पर्दैन। उहाँ सरलाई त फरक पर्छ, विष्णु पूर्व रमर गरिरहनु भएको छ।
जस खुसी लाग्यो झक्कडजीसँग एकदम भेट्न चाहेको थिएँ होइन, आफ्नै क्षेत्रको मान्छे होइन, त्यो भएर अब कहिले भेटौँ कहाँ भेटौँ। अझ एउटा कुरा, मेरो भाइसँगै आउनु भएको रहेछ काठमाडौँ होइन, एउटै बसमा ट्याक्क मेरो भाइ र उहाँ एउटै गाडीमा आउनु भएको रहेछ।
हजुर हजुर
भाइले नि भन्दै थियो गाडीमा खुब रमाइलो गर्नुभयो भनेर। यता महोत्सव आएको बेला अनि झक्कडजीको अटोमा ठ्याक्क आज यात्रा गर्ने अवसर मिल्यो राजा एयरपोर्टबाट।
हजुर
सो यो भेट चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। सायद दर्शकहरूले अब तपाईँहरूलाई निकै खोजी पनि रहेको थियो होला। अहिले बिचमा एक दुई हप्ता मिडियामा त्यति आउनु भएको थिएन होइन, यता अटोतिर बिजी भएर,
हजुर।
जिल्ला चाहिँ कुन हो हाम्रो?
त्यही भएर अलिकति राम्रो रमाइलो कुरा पनि गर्नुहुन्छ त आएर।
हुन्छ हुन्छ हजुर।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई। म उपस्थित भइसकेको छु तपाईँकै उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज म नेपालगञ्जमा छु र तपाईँले नेपाल आइडलबाट धेरै नै चिन्नु भएको अनुहार भाइरल व्यक्ति झक्कड थापा मसँगै हुनुहुन्छ, जसले पछिल्लो समय नेपालगञ्जमा अटो चलाइ पनि रहनु भएको छ। स्वागत छ झक्कड।
नमस्कार सर, धन्यवाद सर।
के छ खबर अहिले?
एकदम खुसी छु, एकदमै माका आइरहेको छ होइन।
माखा आयो क्या? अनि अटो चलाइरहनु भएको छ, कति दिन भयो?
हजुर हजुर। अब आज 13 दिन भयो।
कस्तो भइरहेछ अटो चलाउने अनुभव?
एकदमै अब गाडीमा बस्दा पहिला साइकल चलाउँथेँ होइन, अब चाहिँ अहिले गाडीमा बस्दा मसिनद्वारा हिँड्छु, खुसी हुन्छु। अब मसँग प्यासेन्जरहरू पनि भेटिनुहुन्छ। त्यही हो, प्यासेन्जरहरू अब अटोमा धेरैजना त अट्दैन, 5जना अट्छ। दिनको त्यही हो, अलिअलि कमाउँछु।
कति?
अलिअलि भन्नाले 1700, 1000, 750 यस्तै हुन्छ।
अनि अटो कसरी किन्नुभयो?
अटो चाहिँ मैले अब भन्नुपर्दा त विषय त गाह्रो छ होइन। एकजना सरले मलाई बाहिरदेखि 30,000 हालिदिनु भएको थियो। उहाँ सोलुखुम्बुको हुनुहुन्छ। उहाँले चाहिँ 30,000 गरेर अनि मैले अहिले भन्नुपर्दा अब यो कुरालाई चाहिँ भन्न पनि सक्दिनँ। मैले आफ्नो बुढीको कानको सुन पनि निकालेर उ गरेर 1 लाख रुपियाँ मतलब दिएर किस्तामा निकालिरहेको छु अहिले।
भाउजूको कानको झुम्का
हजुर हजुर।
कराउँछ राति, अब साँझ पैसा कमाएर नलिँदा रुच्छ होइन। अब मलाई अलिकति नराम्रो पारामा हेर्छ अब, किनकि मैले एउटा कुरा अटो ननिकाल्दा मलाई गाह्रो भयो कि अब मलाई नेपालमा बाँच्ने एउटा सपोर्ट भएन। त्यो भएर चाहिँ मैले सोचेँ कि अटो चलाएर केही जीविका गर्छु र कलाकारी क्षेत्रमा पनि अलिकति आबद्ध हुन्छु। यहाँबाट शनिबार शनिबार सर्ट मुभीहरू पनि दिइरहेको छु होइन।
गरिरहनु भएको छ।
त्यो भएर चाहिँ गरेको। अहिले सुरु सुरुमा आज भर्खर 13 दिन भयो, अब आत्तिने कुरा त हुँदैन, तर पनि गाडीको किस्ता अब महिनामा दिनुपर्ने हुन्छ। त्यो भएर चाहिँ अब ठिक ठिकै छ भन्नुपर्छ।
कति छ अब तिर्न बाँकी कति छ?
2,20,000
अनि अहिले त्यो किस्ता चाहिँ कसरी मिलाइरहनु भएको छ, कति कति तिर्नुहुन्छ अब?
किस्तामा यस्तो छ कि भर्खरै म त्यहाँ अफिस गएर आएको थिएँ, एक सालको हालिदिनु भएको थियो उहाँले। एक सालमा त्यही यो सुरु महिनामा 20,100 कति 60 थियो होइन, अनि दोस्रो महिनामा 17,000 18,000 गरेर फाइनल एक सालको माथि थियो। मैले सोचेँ अहिले गएर मलाई भने कि मलाई गाह्रो छ, म पनि एउटा झक्कड थापा भनेर चाहिँ हजुरले चिन्नु भएको छ, उहाँको एउटा त्यो अफिसको सबै मैले आफ्नो युट्युबमा पनि हालेको थिएँ। त्यो भएर उहाँले भन्नुभएको छ कि ठिक छ, भोलि आउनुहोस्, हजुरलाई 2 सालको बनाइदिन्छौँ, 8-10 हजार 10-12 हजार किस्ता गर्ने गरेर भन्नुभएको छ। अनि खुसी लाग्यो आज एकदमै हौसला होइन। अनि हजुरहरू आउनुभयो अहिले, के भन्छ राजाबाट हजुरहरूलाई।
हामी झक्कडजीकै अटोमा चढेर मजाले आएको, ड्राइभिङ एकदम फर्स्ट क्लास भएको छ।
हजुर हजुर, ठिकै छ भन्नुपर्छ।
अब योजना चाहिँ के छ?
योजना
अटो किन्नुभयो, अब अटोले राम्रो इन्कम पनि भइहाल्छ, तपाईँलाई पैसा पनि आउँछ, अब त्यो कुरा बचाउने तपाईँको हातमा पनि छ होइन, अब ऋण तिर्न पनि बाँकी नै छ।
हजुर हजुर।
अटोले राम्रो हुँदै जाँदा पैसा चाहिँ अब तपाईँले कमाउँदै जाँदाखेरि चाहिँ भावी दिनमा योजना चाहिँ के बनाउनु भएको छ अब?
अहिले अब तत्काल त योजनाहरू केही बनाएको छैन, किनकि अहिले सुरु सुरुमा त मलाई नै आफै सोच्दा अब अटो चलाउँछु म, कति दिनमा खाना खान पनि जान्न, किनकि खाना खान जाँदा त्यत्तिकै तेल जान्छ होइन। अब तेल पनि महँगो छ, त्यो भएको हिसाबमा भोकै अब चाउमिन खान्छु, त्यही हो।
अनि भोकै चलाउनुहुन्छ?
अब कतिखेर जान्छु प्यासेन्जर मिल्यो भने एकजना दुईजना लगेर गाह्रो हुँदो रहेछ। पहिला पहिला त सुरु सुरुमा त एक दुईजना पनि हाल्थेँ, अब एक दुईजना हाल्यो भने 50 रुपियाँ टिकट छ भने 100 रुपियाँको तेल खान्छ होइन।
त्यो
अहिले बुझ्दा बुझ्दा सबै यो चिजमा पनि बुझेँ होइन। अब समितिमा बसेपछि 3-4 हजार कमाउनु भएको छ साथीहरूले। म आजबाट सायद समितिमा पनि उहाँहरूले कागज ल्याएर आउनुहोस् भन्नुभएको छ, कागज पनि अहिले भर्खर अफिसबाट ल्याएर लाइसेन्स पनि बनाउनु बाँकी छ।
लाइसेन्स पनि अब बनाउनु बाँकी नै छ, समितिमा पनि बस्दै हुनुहुन्छ। अब ड्राइभिङ त अब राम्रो भइसकेको छ होइन?
हजुर, हात बसिसकेको छ ड्राइभिङको लागि। अनि त्यो भएर चाहिँ अब खुसी छु भन्नुपर्छ।
ओके।
हजुर।
अनि यो ट्याटु फेरि थप्नु भएछ,
ट्याटु त मैले पहिला इन्डियामा बनाएको थिएँ, अलिकति नै यो प्रष्ट थिएन, त्यो भएर उहाँ युनाइटेड क्लब पोखरामा गएको थिएँ।
त्यसलाई मेट्नुभयो?
उहाँहरूले लगभग फ्रीमा बनाइदिनु भएको, झक्कड थापाको लागि बनाइदिउँ, यत्रो नाम चलेको मान्छेलाई हामीले पनि केही उ गर्नु, अहिले उहाँकै नाम जोडिएको छ युनाइटेड क्लब भनेपछि होइन, त्यो भएर उहाँहरूले बनाउनु भएको।
अब धेरैलाई चाहिँ अचम्म के लागिरहेछ भने झक्कड थापाले अगाडिको इन्टरभ्यूहरूमा अब काठमाडौँमै बस्ने हो, यतै स्ट्रगल गर्छु भनेर तपाईँले धेरै ठाउँमा बोलिसक्नु भएको होइन, अचानक के त्यस्तो सिचुएसन आयो?
हजुर।
हुन त अगाडि केही भिडियोमा तपाईँले बोल्नु पनि भएको छ, त्यस्तो के अवस्था आइपऱ्यो तपाईँलाई र नेपालगञ्ज आउनु पर्यो?
नै सर, त्यस्तो सुरु सुरुमा अब मेरो इन्टरभ्यूहरू धेरै ट्रेनिङहरू पनि आयो, मोमो खाएको च्यालेन्ज धेरै ट्रेनिङ आयो होइन। त्यतिखेर मलाई खुसी लाग्थ्यो, यति नै दर्शकहरूले मलाई यत्रो माया गर्नुभएको छ, 3-4 लाख सहयोग पनि आइरहेछ भन्ने हौसला थियो होइन। बिचमा अब त्यस्तै हो, अब एकचोटि मात्रै हुँदो रहेछ मान्छेको समय। त्यसपछि अनि अब धेरैले अब वास्तै नगर्ने, अनि मैले रोजगारहरू पनि खोजेँ विभिन्न ठाउँमा, मैले टिभीमा पनि मलाई रोजगार गर्नुपर्छ म यो जस्तै टेलिभिजनमा पनि होइन, त्यसमा पनि अब कुराहरू गरेँ, रोजगारको बाटोहरू खासै आएन, किनकि होस्टेलमा त्यस्तो भयो होइन, कोठा पनि गाह्रो।
टिभीमा भन्नाले सिरियलहरूमा खानै मुस्किल होला जस्तो भयो काठमाडौँमा।
त्यो भएर अनि मैले सोचेँ कि अब म नेपालगञ्ज जान्छु अनि जे होला विकल्प त्यहाँ सोध्छु भन्ने कुरा गरेँ। अनि मैले सोचेको थिएँ फेरि इन्डियाकै बाटो सोचेको थिएँ होइन, मसँग अलिकति भाडा पनि थिएन। यहाँ आउँदा अनि एउटा अभिषेक साई भेटिनु भयो क्या बिबी चोकनेर, अनि उहाँले भन्नुभयो ठिक छ हामी पनि एउटा कलेजको हो, हामीले पनि केही गर्न सक्छौँ कि भनेर ब्यानरहरू जुटाउनु भयो। ब्यानरहरू जुटाएर ल सहयोग अभियान भन्ने कुरा भयो। अब यस्तो हुन्छ कि जो मेन अब होस्टेलमा मेन मालिक हुँदैन, अरू नोकरहरू राखेको हुन्छ, उहाँहरूलाई दिनेको थाहा हुँदैन, त्यो भएर अलिक गाह्रो भयो। त्यो भएर अनि मलाई आफै सरम लाग्यो होइन, मागेर हिँड्ला जस्तो। अनि कमेन्टमा पनि फेरि सबैले यो पाराले हुँदैन भाइ, काम गरेर खानुपर्छ भन्ने कुराहरू पनि पाएँ होइन। अनि मैले सोचेँ अब ठिक छ, मसँग सहयोग आएको पैसा चाहिँ मैले पहिला पनि भनेको थिएँ, घर तत्काल मैले यो जेठमा बनाएको थिएँ, अनि ऋण थियो, त्यो भएर ऋण तिरेँ होइन। अब ऋण तिर्नुपर्ने हुन्छ, संस्थाबाट ल्याएको थिएँ, अनि बचत थिएन, त्यो भएर अब के गर्ने होला भन्दा अब बुढीको सुन निकालेर पनि मैले गर्नुपर्छ भन्ने एउटा योजना गरेँ। अहिले चाहिँ अब ठिकै छ, आज 13 दिन भयो, लगभग लगभग अब तेल गरेर 1000-1200 ठिकै हो। महिनामा 30,000 बनाउँदा मलाई खुसी हुन्छ, परिवार पनि परिवारसँग बस्न पाउँछु, आफ्नो अब चिनेको अब बोर्डरमा छोराहरू छ, सबै दर्शकहरूसँग भेटवार्ता हुन्छ।
छोराहरूसँग बस्नु
अहिले म इन्डिया गएँ, हजुरहरूसँग पनि हुन्थेन होइन, त्यो भएर ठिक छ।
सेकेन्ड ह्यान्डमा लिनुभयो,
हजुर, सेकेन्ड ह्यान्डमा फर्स्टमा 590 भन्थ्यो, मलाई आफै डर लाग्यो, लग्नुहोस् भन्ने कुरा त पाएँ होइन। अब 590 भोलि बिहान सकेन भने त गाह्रो हुन्छ, गाडी उठाएर लग्छ, अनि घर परिवार भोलि बिहान छोराहरूलाई पनि गाह्रो हुन्छ।
यत्रो गहना बेचेको छ अब होइन।
हजुर, त्यो भएर सेकेन्ड लगाउँ, अब सिके पनि छैन चलाउन भन्ने कुरा भयो। अनि आज जाँदा मलाई नयाँ दिनुहोस् भनेको थिएँ, अब उहाँले दिनु भएन।
अहिले के छ तपाईँलाई अब अटो चलाउन आउने बित्तिकै धेरैले चिन्नु पनि हुन्छ होला नेपालगञ्जमा, के भन्नुहुन्छ उहाँहरूले देख्ने बित्तिकै?
ए कलाकारितामा नबढेर यहाँ कहाँ अटो चलाइरहेको भन्ने कुराहरू गर्नुहुन्छ उहाँहरूले। अनि भर्दोगोल खेलेको तिमीलाई देखेको किन नखेलाएको के गर्ने, अब अतिथिको रूपमा उहाँहरूले देखाउनु भयो भने अब त्यही हो।
नरेश पातलीसँग भद्रगोल खेल्नुभयो है।
हजुर, नरेश पातलीसँग पनि कुरा हुन्छ, उहाँ पनि अब कुरा त हुन्छ। कतिपय दर्शकहरूले भन्नुहुन्छ क्या नरेश पातली र तिमी स्टेज प्रोग्राम चलाऊ राम्रो कमाइ हुन्छ भन्ने कुरा, अब त्यो पनि अलिक गाह्रो हुन्छ चलाउन होइन।
अनि कर्णाली भेरीका पानी भन्ने गीत निस्क्यो होइन, राम्रो प्रतिक्रिया पनि पाउनुभयो तपाईँले, कमेन्टहरू पनि एकदमै राम्रो थियो।
हजुर हजुर।
अब नेक्स्ट गीत कहिले आउने चाहिँ तपाईँको योजना छ?
अब चाहिँ आज 13 भनेपछि 15 गते मेरो म्युजिक भिडियो कानमा डबल झुम्का धेरै भयो कि नेपाल आइडलदेखि भर्दोगोलसम्म पनि कानमा डबल झुम्का मात्रै भयो। अब त्यो भएर त्यो गीतको म्युजिक भिडियो मेरो आफ्नै स्वरमा बजारमा आएको छैन, अनि मेरो आफ्नो युट्युब च्यानलमा पनि हाल्छु भन्ने हिसाबमा चाहिँ आज अब 10,000 10,500 सब्सक्राइब पुगेछ।
ए अँ, अब झक्कडजीको च्यानललाई पनि सर्च गर्नु होला, सब्सक्राइब गर्नु होला होइन।
हजुर, त्यो भएर चाहिँ आफ्नै हजुर हजुर गरिरहनु भएको छ उहाँहरूले। मलाई सल्लाह दिनुहुन्छ, अलि राम्रो राम्रो कमेडी हाँसोहरू हाल्नु होला भन्नुहुन्छ।
फ्यानहरू भेटिराख्नुहुन्छ होइन।
हजुर हजुर।
कति कमाउनु भयो फ्यान चाहिँ नेपालगञ्जमा चाहिँ अब टन्नै फ्यानहरू हुनुहुन्छ होइन।
नेपालगञ्जमा त अलि फ्यानहरू हुनुहुन्न, किनकि यता बोर्डर पर्छ होइन, हिन्दी सिरियल हेर्ने, टिभीमा पनि त्यति अब महत्त्व नराख्ने, त्यो भएर चाहिँ अलि नेपालगञ्जमा कम हुनुहुन्छ।
अनि अब अहिले छोरा दुईवटा छोरा हुनुहुन्छ होइन, कहाँ कहाँ पढ्नुहुन्छ अहिले, कति पढ्नु?
हजुर हजुर। एउटा भुकु सैनिक स्कुलमा पढ्छ, भुकु भनेपछि अब इन्डियन गोर्खा रेजिमेन्टमा नाम गरेको होइन, इङ्ग्लिस स्कुलमा, अनि एउटा सरकारीमै छ, अब त्यही हो।
अनि छोराहरूलाई पनि झक्कडको छोरा भनेर स्कुलमा त्यस्तो हुन्छ?
त्यो त सबै हुन्छ, छोरा बुढी आएपछि सबैले बजारमा घुम्न आउँदा सेल्फीहरू लग्छन्, एउटा बुढीलाई पनि म्याडम भनेर नमस्कार गर्छन्, त्यो पनि राम्रो कुरा हो।
ओहो, छोराहरूलाई पनि स्कुलमा चाहिँ अरू साथीहरूले पनि ओहो झक्कडको छोरा भनेर चाहिँ के हुन्छ त्यति बेला चाहिँ राम्रो तरिकाले चाहिँ रेस्पोन्स दिनुहुन्छ कि अथवा चाहिँ छोराहरूले चाहिँ बुवा मलाई यस्तो भन्यो भन्ने खालको छोराहरूले केही गुनासो त छैन नि?
हजुर हजुर हजुर, सबैले। नै छैन छैन, म आफै खुसी हुन्छु किनकि सबैले चिन्नुभयो होइन। म विगतको दिनहरूमा इन्डियामा काम गरिरहेको थिएँ, मलाई इन्डियामा जो साथीहरूले मात्रै चिन्थ्यो, अहिले मलाई देश विदेशबाट मलाई धेरै सल्लाह पाउँछु होइन। विदेशमा बसेर पनि उहाँहरूले ठिक छ झक्कडजी धन्यवाद छ, तपाईँले गर्नुभयो, मलाई खुसी लागेको छ, हामी पनि खुन पसिना बगाएर यहाँ विदेशमा बसिरहेछौँ, हामीले पनि त्यही यो सपनाहरू भोगेर बसिरहेछौँ, राम्रो गर्नुभयो भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ, खुसी हुन्छु।
ल अब तपाईँको स्वरमा गीत रेकर्ड गर्नु पऱ्यो भनेर कतिजनाले भन्नुभएको छ?
गीत रेकर्डहरू अब छिटो ल्याउनु पर्यो, सुन्न मन छ भन्ने कुराहरू त पाउँछु होइन। अब के गर्ने, अब त्यो त आफै
अब अटोबाट प्रगति भयो भने भोलि कार गाडी किन्ने त्यो खालको सपना बुन्नु भएको छ कि छैन?
कारमा बसे जस्तै हुन्छ मेरो लागि त त्यही कार हो सर होइन। अब किनकि मोटरद्वारा चल्छ। म विगतको दिनमा बजारमा आउँदा साइकलमा बुढीलाई पछाडि बसालेर हिँड्थेँ, अहिले अब जे भए पनि एउटा पेट्रोलबाट चल्छ। अब त्यसमा चल्दा मेरो फिल अर्कै हुन्छ। म गीतहरू पनि लगाउँछु, भोलिको दिनमा म आफ्नै गीत लगाएर प्यासेन्जरलाई पनि यो मेरो गीत हो, म कलाकार हो भनेर चिनाउन सक्छु होइन। त्यो भएर खुसी हुन्छ आजकल।
ओके, अब गीत जो झक्कडजीको गीतहरू ब्याक टु ब्याक आउने तयारीमा पनि रहेको छ, तपाईँको गीतको लागि पनि शुभकामना हुँदै गर्दाखेरि एउटा छोटो लाइन चाहिँ गीत अब झक्कडजीसँगै हुने गीत नसुन्ने भन्ने कुरा भएपछि फेरि गुनासो आउन सक्छ कमेन्टमा।
अब गुनासो त यस्तो हो कि अब गाडी चलाइरहेको छु, गीतहरू त अब त्यस्तो सोचेको छैन होइन। अब हजुर, अब के भन्ने हो त, नेपालगञ्ज सहर, यस्तो देउडा हान्नु भन्ने पनि अलि मिलेन।
अहिले चाहिँ हामीले गीत सुन्नु पर्यो एउटा, अर्को कुनै।
उहाँजीको हो कि जस्तो लाग्छ।
ए हो, ल ल ल,
त्यो भएर चाहिँ अब गीत अलि सर अलि गाह्रो भयो नि।
गाह्रो भयो। अनि स्वरको केही अलिकति ख्याल गर्नु भएको छ कि छैन? घाँटीको केयर गर्नुहुन्छ?
स्वरको अब चिसो मौसम पनि त्यस्तै भइरहेछ, अब गाडीमा हिँड्दा धुलोहरू पनि धेरै आउँछ, त्यो भएर चाहिँ।
ओके, अबको योजना चाहिँ के छ?
हजुर हजुर।
अब के के गर्छु भन्ने तपाईँले केही योजना त बनाउनु भयो होला नि लाइफको बारेमा?
लाइफको बारेमा त त्यही हो, अब एउटा दैलेखको तेजबहादुर हमाल सरजी हुनुहुन्छ, उहाँले युट्युबमा पढाइ पनि गर्नुभएको छ, रेडियोमा गीतहरू निकाल्नु भएको छ, दर्शकहरूको माझमा आउने त्यही हो, मेरो सपना पनि त्यही हो।
ओके, तपाईँको घर दैलेख हो, अहिले नेपालगञ्जमा पनि जग्गा छ, घर पनि बनाइसक्नु भएको छ होइन?
हजुर हजुर, बनाएको छु।
अनि दुल्लु जाम भन्ने त लागेन, दैलेख जाम भन्ने लागेन, अब नेपालगञ्जमै बस्नुपर्छ भन्ने भयो।
हजुर हजुर, किनकि अब यतै मेरो बसाइसराई मैले यहाँबाटै भोट हाल्न पाउँछु, मेरो अब कागजहरू यतै छ, अनि त्यो भएर चाहिँ अब दैलेखको सपना परिवारले हालिएको छ, म इन्डिया थिएँ, नावली बनिएको छैन।
ए भोट हाल्नुभएको छ, योभन्दा अगाडि हाल्नुभयो? ए नेताहरूलाई चिन्नुहुन्छ?
हजुर, नेताहरू त अब खासै चिन्दैन, किनकि चिन्दैन।
ए नेपालगञ्जको नेता कोही चिन्नुहुन्न? अनि देशकै नेताहरू राष्ट्रिय स्तरको?
देशकै नेताहरू त अब ओलीहरू, अब यिनीहरू त
ओली, केपी ओलीलाई चिन्नुहुन्छ प्रधानमन्त्रीलाई?
चिन्छु, ध्रुव सुन्तली सबै अब जति छन् अब चिन्छु चिन्नलाई त।
अर्कोलाई पश्चिमको चाहिँ ठुलो एकजना नेता हुनुहुन्छ नि, काङ्ग्रेसको सभापति हुनुहुन्छ,
पश्चिमको सर किन चिन्दैन म, किनकि ए उहाँ त उहाँ के भन्छ यता पश्चिम डन्डेलधुराको हुनुहुन्छ, उहाँ त अब काङ्ग्रेसकै हुनुहुन्छ, चिन्छु।
शेरबहादुर देउवा भन्ने सुन्नुभएको थियो नि नाम? डडेलधुराको चिन्नुभयो अहिले चाहिँ।
हजुर हजुर।
त्यस धेरैजनालाई काठमाडौँ गएर पनि चिन्ने मौका पनि पाउनुभयो,
कलाकारहरूलाई सबैलाई चिने म। अब ध्रुव सुन्तलीको मलाई म जस्तो मान्छेले उहाँहरूको बर्थडेमा गएर एउटा बर्थडे पनि मनाएँ होइन, एकदमै पाँडेजीको छोरीको बर्थडेमा गएँ, कलाकारहरूसँग एउटा मिल्ने अवसर भयो होइन, त्यो भएर चाहिँ खुसी छु अहिलेको दिनहरूमा।
सँगै सेलिब्रेसन गर्नुभयो। ओके, सबभन्दा बढी खुसी चाहिँ कसलाई भेट्दाखेरि लाग्यो तपाईँलाई? कसलाई भेटौँ भन्ने लागेको थियो इन्डियामा हुँदाखेरि? तपाईँले अब युट्युबमा हेर्नुहुन्थ्यो होला, सेलिब्रेटीहरूको चाहिँ भिडियोहरू हेर्नुहुन्थ्यो होला, ओहो यसलाई भेट्न पाए हुन्थ्यो भन्ने थियो होला, कसलाई भेट्न पाए हुन्थ्यो भन्ने भएको थियो, कसलाई भेट्दाखेरि सबभन्दा बढी खुसी लाग्यो?
म त यस्तो कि अब पहिला पहिला कमेडीहरूमा यो मेरी बादशाही होइन, अब के भन्छ भर्दोगोलमा हेर्दा त मैले पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन, मैले खुद गरेर आएँ, अहिले अब गरेर आएको छु, एउटा निशान पनि रह्यो, मैले झक्कड थापाले खेलिएको छु यति भागमा भनेपछि दर्शकहरूले पनि थाहा छ होइन, हेर्नुहुन्छ।
खोजी खोजी हेर्नुहुन्छ, राम्रो भ्युज पनि गएको थियो, ट्रेन्डिङमा पनि आएको थियो।
हजुर हजुर, 19 लाखसम्म भ्युज गएको थियो।
ओके, तपाईँलाई आगामी जिन्दगीको लागि उज्जवल भविष्यको हामी कामना गर्छौँ। तपाईँले सोचेका कुराहरू पुरा हुन्, तपाईँको परिवार खुसी हुनु पर्यो, होस्, हाम्रो शुभकामना छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ, अहिले झक्कड थापा सम्झेर आउनुभएकोमा हजुरलाई धेरै धेरै शुभकामना छ भन्नुपर्छ होइन।
एकदम
म अहिले गाडी चलाइरहेको थिएँ, हजुरहरू भेटेर राजाबाट यहाँ बिबी चोकसम्म बोकेर ल्याएको छु होइन।
हामी कोलपुरदेखि आयौँ त्यहाँ राजासम्म, त्यहाँबाट चाहिँ उहाँकै अटोमा आयौँ।
हजुर हजुर हजुर।
उहाँको ड्राइभ एकदम राम्रो छ, नडराइकन तपाईँहरू पनि मजाले झक्कडजीको अटोमा चढ्न सक्नुहुन्छ, केही चिन्ता।
इन्डियादेखि कुनै पनि ठाउँबाट आउँदा बोर्डरसम्म म पुगाउने छु होइन।
उहाँले
अब त्यही हो, मेरो रिजर्भको लागि पनि नम्बर 9812457445 यो नम्बर पनि अब युट्युब च्यानलमा छँदैछ होइन।
दिइहाल्नुभयो तपाईँले। ओके, उहाँले अहिले सिरियल पनि खेलिरहनु भएको छ यहाँको लोकल स्तरमै भएको होइन। उहाँलाई भेट्नु होला। तपाईँले अटो त पल्टाउनु भएन नि त्यो सिक्दाखेरि, र अब पनि पल्टाउनुहुन्न।
अहिलेसम्म मैले पल्टा छैन, एक पनि लागेको छैन, अब त हात बसाइहाल्यो।
सबलाई निश्चिन्त रहन तपाईँ भन्न चाहनुहुन्छ, अपिल गर्न चाहनुहुन्छ।
हजुर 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 हजुर,
हस्, thank you so much झक्कडजी। अब हामी खाजा खान्छौँ होइन त?
हस् सर हस्।
के खाँदै हुन्छ तपाईँहरू?
अहिले त म त अब भेज खाना हो, किनकि मासु पनि खान्छु, अब हजुरहरूले गर्दा हो नि, अब मैले कमाएको छैन अहिलेसम्म, 200 जति कमाएको छु बिहानबाट अहिलेसम्म।
किन मासु खानुहुन्न? अब हामीले अहिले फेरि जान्छौँ, उहाँसँगै फेरि रिटर्न हुन्छौँ। उहाँले चाहिँ हामीसँगै हिँडी पनि रहेका छौँ। हस्, अब एकछिनमा भेज खाना खाउँ, म चाहिँ बिरयानी खान्छु है।
हजुर हजुर, हस् सर, धन्यवाद सर।
ल हस्, धन्यवाद।
Bindaas TV.